केरा खानी हो? हुन्छ, मलाई नै हेरेर गर्दा नि हुन्छ।
मलाई दुध चिया मनपर्छ।
मलाई दुध चिया मनपर्छ।
हजुर।
मलाई दुध चिया मनपर्छ।
नाच्न आउँछ?
हजुर, नाच्न यो
गरेर देखाइदिइहाल्नुहोस्।
के त्यस्तो देखाउनु भने?
मलाई दुध चिया मनपर्छ।
फेरि पास हेर्दा दिनु पाइँदैन।
लिपस्टिक लगाउने केटी मलाई मनपर्छ। के 50को नोट छ?
50को नोट छ।
हेलो एन्ड नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ ग्ल्याम एन्ड do र म तपाईँहरूको साथमा छु आशा। र आज हामीले फेरि पनि अर्को पब्लिक एउटा क्वेसन लिएर आएका छौँ, जसमा चाहिँ हामीले आज चाहिँ कुनै शब्दहरू दिन्छौँ, कुनै शब्दहरू हामीले लिएर आएका छौँ, त्यो शब्दहरू भन्छौँ र त्यो चाहिँ साङ्केतिक भाषामा यानि कि साइन ल्याङ्ग्वेजमा उहाँहरूले एक्ट गर्नुपर्ने हुन्छ। So let's start.
यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको नाम, आफ्नो नाम भनिदिनु होला।
मेरो नाम रमा चौधरी। विपना चिलवाल। मेरो सृष्टा थपलिया।
आज चाहिँ हामी केही कुराहरू म भन्छु होइन, त्यसलाई चाहिँ तपाईँहरूले साङ्केतिक भाषामा देखाउनु पर्ने हुनेछ है। सबैले दुई दुईवटा क्वेसन म गर्छु, सबैले दुई दुईवटा देखाउनु पर्ने हुन्छ है त। ओके, ट्राई गर्नुहोस् न।
ट्राई रे। फर्स्ट स्टार्ट उताबाट गर्नु न।
ओके,
होइन, छेउबाट गर्नु। उताबाट।
अल राइट, म जताबाट भए पनि म सुरु गरिहाल्छु है त। प्याज काट्न आउँछ तपाईँलाई, साङ्केतिक भाषामा देखाउनु पर्यो।
कस्तो देखाउँ म? सो काटेर देखाउने कि के गर्ने?
आउँछ,
त्यो अब यस काटेर देखाउनु पर्यो तपाईँले। प्याज काट्न आउँछ भनेर देखाउनु पर्यो क्या।
आउँछ।
त्यसरी त आलु पनि काटिन्छ नि होइन र?
हो,
प्याजको लागि बेग्लै देखाउनु पर्यो।
अलिक फास्ट हुन्छ होइन? त्यही
ओके, अनि तपाईँलाई माला बनाउन आउँछ भनेर साथीलाई प्रश्न गर्नु पर्यो साङ्केतिक भाषामा।
आउँछ।
त्यो त बोली बोली भयो नि त। ओके, ट्राई गर्नुभयो, ठिकै छ। अब तपाईँको पालो है त। 50को नोट छ?
मसँग
सोध्नु न साथीलाई 50को नोट छ भनेर साङ्केतिक भाषामा।
ल ल
50को नोटमा सिङ पनि छ। अब अर्को क्वेसन है त तपाईँलाई नै। 6:30मा मलाई लिन आऊ भन्नु पर्यो अब साथीलाई। Okay, good try, good try, good try. ए अब तपाईँको पालो है। मेरो प्यान्ट च्यात्तियो, अब यो यसलाई इसारामा देखाउनु पर्यो।
लडेको आइहाल्यो।
तपाईँको पालो, तपाईँको अफकोर्स। अलिकति यता आउनु न। ओके, अब यता फर्किँदै आउनु पर्यो नि त। Okay okay, good try. अब अर्को लास्ट है त। मलाई दुध चिया मनपर्छ। अब यसलाई इसारामा गरेर देखाउनु पर्यो। अनि भएन नि त त्यो cup. Okay, it was good though. Thank you, तपाईँहरू यस कार्यक्रममा सहभागी जनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
मेरो नाम दिपेश चौधरी।
म चाहिँ केही शब्दहरू भन्नेछु, हजुरले चाहिँ त्यसमा एक्सन मतलब साइन ल्याङ्ग्वेजबाट हजुरले भन्नुपर्ने हुन्छ है, बताउनु पर्ने हुन्छ।
भइहाल्छ नि।
नाच्न आउँछ?
हजुर,
नाच्न आउँछ, मलाई नाच्न आउँछ। ल,
के त्यस्तो देखाउनु भने?
त्यसलाई अब हजुरले चाहिँ साइन ल्याङ्ग्वेजबाट देखाउनु पर्यो, मुख चाहिँ चलाउनु भएन क्या, लिपसिङ हुँदैन यसमा,
आउने कसरी देखाउने अब यो? अब यो कसरी देखाउने अब यो चाहिँ?
जस्ट देखाउनु मात्रै एक्सनमा।
जस्ट देखाउनु मात्र
हजुर।
यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँहरूको शुभ नाम?
गोविन्द लुइटेल।
प्रकाश गोतामे।
सुमन ढकाल।
आज हामी एउटा रमाइलो गफगाफ गर्छौँ होइन, म केही कुराहरू भन्छु, त्यसलाई चाहिँ तपाईँहरूले साङ्केतिक भाषामा देखाउनु पर्ने हुन्छ है त। थाल चाट्ने गरी खाना खाएँ। ल ल ल ल ल ल ल, छिटो छिटो छिटो, ल गर्नु गर्नु गर्नुहोस् न गर्नुहोस्, तपाईँहरू जसले गर्दा नि हुन्छ, जसले गर्दा नि हुन्छ। थाल चाट्ने गरी खाना खाएँ, साङ्केतिक भाषा। ल ल ल ल ब्रदर, ल गरौँ गरौँ।
कसरी भन्ने क्या त्यो अब लाल लाग्यो भन्ने।
ओके।
मलाई दुध चिया मनपर्छ।
त्यो मलाई दुध चिया मनपर्छ। हार्ड भएन धेरै त्यो।
हार्ड छैन, एकदम एकदम झन् इजी छ, यहाँ इजी दिइरहेको छु झन्। गरेर देखाइदिइहाल्नुहोस्।
मलाई
बोल्न मिल्दैन,
दुध चिया मनपर्छ। अब मनपर्छ कसरी भन्छ क्या?
ट्राई गर्नु न, ट्राई। दालमा नुन कम छ, तपाईँले बोल्न मिल्दैन। ठिक छ ठिक छ ठिक छ।
तपाईँको शुभ नाम?
मेरो चाहिँ नवराज झियाम।
तपाईँको?
मेरो रमेश भण्डारी।
मलाई दुध चिया मनपर्छ।
मलाई दुध चिया मनपर्छ।
हजुर
मलाई दुध चिया मनपर्छ।
हजुर। 6:30मा मलाई लिन आऊ।
6:30मा लिन आऊ।
हजुर।
6:30 त 5 अनि 6मा लिन आऊ मलाई चाहिँ लिन आऊ आऊ।
ओके, ठिक छ।
ल
नाच्न आउँछ?
नाच्न यो
ल तपाईँ अब गरेर देखाउनु न, नाच्न आउँछ भनेर।
नाच्न आउँछ,
त्यसलाई अब साङ्केतिक भाषामा देखाउनु पर्यो।
साङ्केतिक भाषामा आउँछ।
हजुर। ए, अब अर्को एउटा अन्तिम है त, खुकुरी चुरोट छ?
यस्तो गरेर खुकुरी चुरोट छ भन्ने।
खुकुरी छ।
ओके ओके, भन्नु पर्यो, तपाईँले एउटै गर्नु भएन होइन। मलाई दुध चिया मनपर्छ। ल ट्राई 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 गर्नुहोस्। ल ल ल ल, गरिहाल्नु गरिहाल्नु, ल हेरौँ।
ब्ल्याक टी मनपर्छ भन्नु पाइँदैन।
ए, दुध चाहिँ भन्नु पऱ्यो, यहाँ हाम्रो कन्टेन्ट जे छ त्यही भन्नु पऱ्यो तपाईँले।
सही छ त झन्।
राम्रो छ यो। साङ्केतिकमा जानु पऱ्यो, कसरी तपाईँले प्रस्तुत गर्नुहुन्छ भन्ने कुरो यो।
चिया मात्र भए त यस्तो हुन्थ्यो होइन।
हजुर, दुध चिया पनि छ,
अब त्यही गर्ने।
ट्राई गर्नुहोस्। सक्नु भएन भने पास गर्दा नि हुन्छ, उहाँले गर्नुहुन्छ।
पास म पनि यता
ल ल, अब हजुरले गर्नुपर्ने हुन्छ।
फेरि पास यता दिनु पाइँदैन।
Okay, good try. Lipstick लगाउने केटी मलाई मनपर्छ। ओके, तपाईँलाई केरा मनपर्छ भनेर प्रश्न गर्नु पर्यो साङ्केतिक भाषामा।
तपाईँलाई के भन्नु, केरा
केरालाई कसरी देखाउनुहुन्छ? ओके
केरा।
ओके, तपाईँलाई केरा मनपर्छ, यसलाई तपाईँले साङ्केतिक भाषामा देखाउनु पर्यो।
उता हेरेर।
हुन्छ, मलाई नै हेरेर गर्दा नि हुन्छ। थाल चाट्ने गरी खाना खाएँ। ओके, मलाई खुकुरी चुरोट मनपर्छ।
मलाई खुकुरी चुरोट मनपर्छ।
त्यसलाई इसारा।
मलाई
Okay, good try. अर्को रहेको छ, मलाई दुध चिया मनपर्छ।
यसको मलाई दुध चिया मनपर्छ।
हजुर।
मलाई मनपर्छ।
ओके, अब अर्को रहेको छ एउटा अर्को प्रश्न, 50को नोट छ?
50को नोट।
हजुर।
यसलाई अलिक यसलाई कसरी गरौँ? 50को नोट, 50को नोट छ।
ओके, अब अर्को लास्ट क्वेसन है त, केरा खाने हो?
हस् हस् हजुर। कसरी यसलाई?
अब यसलाई साङ्केतिक भाषामा देखाउनु पर्यो।
अब अब खासै आउँदैन तर चाहिँ केरा खाने हो।
ट्राई गर्नुहोस्। ओके, तपाईँले यो समय, आफ्नो समय हामीलाई दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको यो आफ्नो यो रेस्टुरेन्टको ल, यसको लागि पनि हजुरलाई अग्रिम शुभकामना है त।
हजुर, धन्यवाद, धन्यवाद। तपाईँले पनि मेरो अलिकति दुई चारवटा शब्द भए पनि अब दर्शक माझ सबै एज अ पब्लिक सामु प्रस्तुत गर्न एउटा मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Okay.